हेलो एन्ड नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा, नयाँ भ्लगमा हैन। मैले चाहिँ आज यो भ्लग चाहिँ स्पेसली मेरो साथीको लागि बनाउन लागेको। मेरो साथी आज जापान जाँदैछ है, अनि उसलाई चाहिँ अब जापान जाँदाको मोमेन्ट पनि एउटा क्याप्चर हुन्छ है। 17 वर्षदेखि, 17 वर्ष जति भयो होला हाम्रो दोस्ती भएको भनौँ होइन, 17 वर्ष जति भयो एउटा सँगै खाइयो, सँगै बस्यो, सँगै हुर्क्यो। आज जापान जाँदैछ, उसलाई डेडिकेट गरेर मैले भ्लग बनाइरहेको छु होइन। ल हेरौँ के हुँदो रहेछ, let's begin. अहिले चाहिँ हामी यहाँ पाटन ढोकामा थियौँ होइन, पाटन ढोकाबाट हिँडिसकेको छौँ। पहिले बिस्तारै चल, त्यो घ्यार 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 नपार, यसले बाइक बिगारिन्छ जस्तो छ यार। पाटन ढोकाबाट अब यहाँ पहिले हामी साथीकोमा जाँदैछौँ, खगेन्द्रकोमा, त्यहाँबाट सिधै उता एयरपोर्टमा जाने हो है। यसको नाम चाहिँ नवीन हो, यो एक नम्बरको लफङ्गा हो। यो काम नभएर बसिरहेको छ, यो बिस्तारै चला बाइक है, नत्र भाइ तेरो घर जग्गा राखेर अर्को नयाँ बाइक लिनु पर्ला नि फेरि। होस गर। मेरो भ्लगको लागि केही भन्न चाहन्छस्?
म के भन्नु, लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला।
गरिदिनु होला। यस, हामी त्रिभुवन इन्टरनेसनल विमानस्थलमा आइसकेका छौँ। विदेश जानेको लड्के। हामी चाहिँ अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइसकेका छौँ है। हेर्न सक्नुहुन्छ यहाँनिर विदेश जाने मान्छेहरू टन्नै छन् है। घरमा जाने भनेको यो चाहिँ हिँडिसकेछ क्या। केटालाई कति साह्रो हतार हो जापान जानलाई, हिँडिसकेछ, यहाँनिर आइसकेछ। त्यही भएर फोन गरेको, यतैतिर छु भन्दै थियो। अब खोज्नुपर्ने हुन्छ। बाइक चाहिँ उ त्यहाँ पार्किङ गर्नु लगाइरहेछ ऊ त्यसले त्यहाँनिर। अब फोन गर्नुपर्छ कहाँनिर छ भनेर। हाम्रो केटा चाहिँ यता छ भन्दैछ। ए हिरो त्यता रहेछ। ल सब केटाहरू फोटो खिचेर रहेछ जापान जानेहरू। ओ कुन हो मेरो साथी? कहाँ छ खोइ? यो चाहिँ मेरो साथी है। ल यो चाहिँ हो। ल यो अब जाँदैछ है जापान। ए विशाल, के छ? ए यो पनि आएको छ, यो गान्धी। यो चाहिँ हाम्रो पुरानो साथीहरू हो है यो चाहिँ। ल, हाँसमा अब भेट्यो केटालाई चाहिँ। अनि यसको को को आएको छ अरू? मम्मीहरू आएको छैन?
मम्मीहरू दा सबै सामानमा।
के रुइरहेछ कि क्या हो?
रोजेन।
केटा फोटो खिच्दै रहेछ है। त्यसपछि यो चाहिँ विशाल हो है, अनि यो चाहिँ अर्जुने हो। यिनीहरूको भिडियो के अरे च्यानल छैन, च्यानल भए सब्सक्राइब गरिदिनु होला है। ल है, सबैलाई शुभकामना छ, टन्न धन लिएर आउनु। यो मेरो साथी है, हिजो अस्तिसम्म गुच्चा खेलेर बस्थे, कहाँ जापान जान थालिसकेछ। ल साथी, फाइनली मेरो साथी आइसक्यो है, जापान जाने साथी हो। यहाँ आइज न, यो हातलाई यहाँ ऐना क्यामेरामा हेर। यो चाहिँ है, यो चाहिँ जापान जाने साथी हो। त तेरो के दुई शब्द भन्न चाहन्छस्?
Thank you.
Thank you मात्रै। ल हग गर आइज। ल ल राम्रोसँग जा है। अब सोचेको कुरा पुरा होस्। मम्मी बुवाले कतिसम्म सङ्घर्ष गरेर हुर्काछ त्यो याद गर। अब तेरो मम्मी खोइ कहाँ गयो?
खासमा भन्नुपर्दा यो चाहिँ मेरो साथी हो है। सालेले कोही केटी नपाएर मेरो बहिनी ताकिरहेको छ क्या यसले।
मार्यौ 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 मलाई मार्यौ।
मामाको छोरी, सरी सबैजनालाई है। कोही केटी पाएन लास्टमा मेरो बहिनी ताकिरहेको छ मामाको छोरीलाई है। अब यहाँनिर जापान जाने यत्रो जापान जहाँसुकै कुनै देशमा जानेको लागि यति धेरै लाइन छ यहाँ। नमस्ते आन्टी, सबैलाई नमस्ते। हाम्रो खगेन्द्रको मम्मी, उहाँ चाहिँ
मेरो दिदी, माइली दिदी।
ए दिदी, खगेन्द्रको ठुलो मम्मी, सबैजनालाई नमस्ते छ, मेरो भ्लगमा स्वागत छ। तपाईँलाई कस्तो लागिरहेछ आन्टी छोरा विदेश जाँदा? एकदम रमाइलो लागिरहेछ होइन? रुनु हुँदैन। यस्तै हो, अब छोरा मान्छे हो, जानुपर्छ, देश विदेश घुम्नुपर्छ। अब मेरो पनि कहिले पालो आउने हो होइन? कमाउनु जानु लागेको हो, रुनुहुन्न हो कि होइन?
यो ठाउँमा चाहिँ अलि इमोसनलै मोमेन्ट भएको थियो हाम्रो साथीको मम्मीको।
कमाउनु जानु लागेको हामी, म जाने छैन, हामी साथी हो। रुनुहुन्न आन्टी, कमाउनु जानु लागेको है। देखिस् मम्मीले कस्तो गएर जाने बेला रुनुहुन्न। आन्टी अलि इमोसनल हुनुभयो है। अरू भने यस्तै हो साथी होइन। यो फोटो होइन भाइ, यो भिडियो हो होइन। एक दुईवटा शब्द जाओस्।
म केही भन्दिनँ अहिले।
केही भन्दैन। विदेश गएर प्रगति गरेर आउने हो होइन। आमा बुवालाई सबैलाई सुख दिनुपर्छ होइन। अरू भने यस्तै हो, धेरै पछि कसैले नपाउने चान्स पाएको छ, त्यसमा खुसी। यहाँ एउटा कुरा भन्न चाहन्छु होइन, कसम होइन, सेलिब्रेटीको जस्तो अनुभव हुनु पर्ने छ भने त विदेश जानुपर्ने छ क्या। यहाँ आएर 1 घन्टा भइसक्यो फोटो खिचा खिचेछ है। कसम यो त सेलिब्रेटी नै भयो आजको त। विदेश जानुपर्ने रहेछ, फोटो त खिचा खिचै खिचै खिचै। ठिक छ है, यस्तै छ अहिले। जापान जान्छ केटा।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।
फ्यामिलीको इमोसनल चलिरहेको छ। रुनुहुन्न आन्टी। ल बाई गर।
ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो
बाई। ए फोन गर्दै गर है, यसो मेसेज पनि हेर्दै गर। फ्यामिलीको लागि चाहिँ अलि हार्ड हुँदो रहेछ यो समय है, मैले अनुभव गरेँ है।
सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिर्ने कराउँथे साह्रो।
हुन त अब गइएको छैन, त्यही पनि बुझ्छु भाव चाहिँ।
आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकारे।
बाई गर, बाई गर। ओए ओए खगे भाइ,
खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुऱ्यायो।
ल बाई गर।
बाटो छ बेग्लै तर पुग्नेछौँ हामी, निराश हुनु पर्दैन भो।
कल गर्दै गर है, मेसेज गर्दै गर। ल शुभकामना छ तँलाई यात्राको है, राम्रो सफल रहोस्। ल है, फाइनली हाम्रो साथी चाहिँ जापान गयो है। इमोसनल मोमेन्ट भयो एकछिन चाहिँ होइन। यो गान्डुको पनि जान त गएको हो है, तर यो ए पारेर बसिरहेको छ।
साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है।
अब हामी पनि अब यहाँबाट घर जानुपर्छ। अब चाहिँ हामी यहाँबाट घर लाग्दैछौँ होइन।
चम्किला तारा सारा मेरा प्यारा साथी भाइ हेरी नझिकियौँ है।
त्यसमा अब खाजा खाइन्छ कि खाइँदैन थाहा छैन। घर लाग्दैछौँ, साथीहरूलाई बिदा पनि दिइहाल्यो। अब यो चाहिँ हाम्रो पार्किङ स्पट थियो।
जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने।
भन्छस् अझै होइन, केही भन्दैन, जे जे भन्नु छ मै भन्छु। अब यहाँबाट सिधै घर लागिन्छ। आज फेरि काम गरिन्छ होला यहाँबाट।
बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै, अब जानु नै कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने गाडीसँगै बिताउँछन् जिन्दगी जसरी साथी भए हुन्छ सजिलै।
आजलाई चाहिँ एयरपोर्टसम्म चाहिँ यही हो। फाइनली म रुममा चाहिँ आइसकेँ है। अब आजको भिडियो हाम्रो यति नै हुन्छ, लास्ट भिडियो यहीँको हुन्छ। मैले खाजा खाएको भिडियो चाहिँ एड गरिनँ, किनकि भिडियो किन लामो बनाउनु भनेर। एयरपोर्टमा अलि इमोसनलै सिन भयो हल्का हाम्रो साथीको परिवारको। अरू भने यस्तै हो होइन। यस्तो मोमेन्ट भन्ने राखिरहनुपर्छ, फोटोमा भन्दा भिडियोमा धेरै मोमेन्टहरू क्याप्चर हुन्छ। त्यही भएर भिडियो यो भ्लग मात्रै होइन, यो एउटा भ्लग मात्रै होइन, यो एउटा मेमोरी पनि हो क्या। त्यही भएर होइन यो चाहिँ राखिरहनुपर्छ। अब अरू अरू भिडियोहरू पनि हाल्दै गरौँला, हालिहाल्छु है।
सम्झना बाँकी छ हाम्रा ती पलको।
त्यही भएर अब आजलाई यति नै भन्न चाहन्छु। फलो, कमेन्ट, सब्सक्राइब
चाहिँ गरिदिनु होला।
सँगै नहोला हामी तर साथ सधैँभरको सम्झना बाँकी छ हाम्रा ती पलको। सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।